Good morning, welcome to our new vlog. र अहिले चाहिँ मैले यहाँ खाना पकाइसकेँ। खाना पकाएको रोटी र सब्जी पकाएँ। अब म रोटी सब्जी खान्छु। त्यसपछि म अब एकछिनमा रुम मिलाउनु पर्ने छ। आज हल्का रुम मिलाऊँ भनेको। र अब त्यस्तो खास त केही छैन, अरू रुमसुम मिलाउँछु। खाना पहिला सुरु खाना खान्छु, त्यसपछि रुमसुम मिलाउँछु, त्यसपछि पढ्न बस्छु। अरू केही काम गर्नुपर्ने छ र भाँडा धुनुपर्ने छ। एउटा भाँडा चाहिँ बेलुका धुनु पर्ला। अहिले चाहिँ म केही गर्दैन, अब सिधै म पढ्न बस्ने। माथि प्लेन आयो, कड्याङ कुडुङ आइरह होला है, आवाज आइरह होला। हल्का सर्दी लाग्यो तर अहिले सन्चो हुन लागिसक्यो। अस्तिसम्म त अति नै लागेको थियो। र अब रुम मिलाएको देखाउँछु सिधै। ल बाई। सो I'm back. र गाइज, अब चाहिँ म रुम सफा गर्छु। खानासाना खाइसकेँ, एकछिन रेस्ट गरेँ र अब चाहिँ म रुम सफा गर्छु। फर्स्ट अफ अल म हजुरहरूलाई रुम देखाउँछु कस्तो छ हाम्रो। एकदमै मेसी छ, पहिले भनिदिइसकेँ, बट don't जज है। हामीलाई त्यसको रुमको कुराबाट जज गर्ने काम चाहिँ नगर्नु। इफ मेरा कोही मान्छे हेरेर आएको छन् भने चाहिँ रुम हाम्रो त्यस्तै हुन्छ। मतलब त्यस्तो दुई तिन दिनको लागि त्यस्तो हुन्छ। हरेक दुई दिन तिन दिनमा दुई दिनमा सफा गर्छौँ हामीहरू। सो अब म देखाउँछु रुम। सो गाइज, बिस्ताराको हालत त्यहाँ अलग त्यस्तै छ। यता कपडाहरूको बाँकी थोडा भाँडाहरू छन्। यो हल्का सर, यहाँ हल्का सरसफाइ गर्नु बाँकी छ। यहाँ भुइँमा हो कि मेन फोहोर भनेको हेर्नु त, खाएर सब यहीँ फालेको छ, फोहोर प्लास्टिकहरू सब यहीँ छ। त्यहाँ हल्का त्यहाँ पनि फोहोरहरू छ। सफा गरेर चाहिँ देखाउँछु, बिफोर एन्ड आफ्टरको जस्तै हुन्छ। अब सफा गर्न मलाई लाग्छ होला लगभग 1 घन्टा त लाग्छ यहाँ पुरा झाडु पोछा सोछा सब लगाउँदा। र अहिलेको लागि यति नै। अब म सफा गर्दाको त भिडियो सायद बनाउँदैन होला, एक्लै छु रुममा, कहाँ राखेर मोबाइल राखेर बनाउनु, त्यस्तो मोबाइल अड्काउने पनि केही छैन। हातैले यति गरेर भिडियो बनाए अलग कुरो, एक हातले त फेरि कसरी सरसफाइ गर्ने इफ मैले भिडियो बनाउँ भने चाहिँ। सो सरसफाइ गर्दाखेरि भिडियो चाहिँ बनाउनु मिल्दैन। अहिलेको लागि बाई, म सिधै सरसफाइ गरेर आउँछु। बाई। Let's go.